नमस्कार दर्शकवृन्द, यति बेलाको निकै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको हामीले अन्तिम एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, रामको त्यो चालबाजी अगाडि शक्तिको हार भएको छ। दर्शकवृन्द, जसरी शक्तिका छोरा विकीलाई रामले लगेर राखेका थिए, जसरी उनले मसान एउटा भूतको रूपमा उनलाई गाडेका थिए दर्शकवृन्द, त्यो उनीहरूले पत्याएका थिएनन्। पहिला जसरी उनीहरूले लगेर त्यहाँ गाडेका थिए, त्यो त्यति बेला उनीहरू फर्केका थिए दर्शकवृन्द। जब उनीहरूलाई देखेका थिए सिर्जना, श्रुति र चम्पाले, उनीहरू पहिला डराएका थिए र अन्तमा विकीले म हुँ, मलाई खोल्द्याउ न भन्दै उनी चिच्याएपछि आएर खोलेका थिए दर्शकवृन्द। त्यसरी खोल्दै गर्दा त्यहाँबाट भागेर घर गएका उनीहरू उता जाँदा शक्तिको पनि निकै डराइरहेका थिए उनीले, तर उनले भनेका थिए मलाई शङ्का लागिरहेको छ, कता कता भूत होइन मान्छे नै हुन् जस्तो लागेको छ भनेर भनिरहेका थिए भने अब ती चम्पा र श्रुति सिर्जनाले अब कालेश्वर बाबाकोमा गएर त्यहाँ उनीहरूले हेराएर अब मान्छे हुन् या के हुन् पत्ता लगाउनुपर्छ भन्दै उनीहरू अगाडि बढेका थिए दर्शकवृन्द। जब त्यति भन्दै गर्दा रामले भनेका थिए त्यो सम्भव छैन, उनीहरू मरिसके, मरिसकेको आत्मालाई अब के तिमीहरूले अब मान्छे भन्ला त भनेर धेरै कुरा भने, तर पनि उनीहरूले नसुनेपछि दर्शकवृन्द जब उनीहरू कालेश्वर बाबाकोमा रातको समयमा जाने भनेर निर्णय गरेका थिए, शक्तिले पनि हुन्छ जाऊ न त भनेर बुझेर जहाँ कालेश्वर बाबाकोमा उनीहरू रातको समयमा गएका थिए, त्यहाँ जाँदै गर्दा दर्शकवृन्द ती श्रुति र सिर्जना चम्पा गएका थिए, जहाँ उनीहरूले उनी ध्यानमा बसेको बेला गएर सोध्दै गर्दा हामीलाई रातमा दुःख दिने त्यो भूत हो या मान्छे हो भन्दै गर्दा ती कालेश्वर बाबाले भूत नभएर मेरो ध्यानले मान्छेहरू हुन् भन्ने भन्छ भन्दै गर्दा उनीहरूको जिद्दीपनाले मान्छे होइन भूत नै हो, के त्यस्तो पनि मान्छे हुन्छ र भनेर श्रुति र सिर्जनाले भनिरहेका थिए दर्शकवृन्द। अनि त्यस लगत्तै तिनीहरूले भन्दै गर्दा त्यहाँबाट बत्तीहरू बालेर ती आत्माहरूलाई शान्ति गर्नुपर्छ भन्दै जसरी आएका थिए ती गाउँलेहरू घरमा, र ती बाबाले त्यसो भनेपछि अब हामीले आत्माहरूलाई शान्ति पार्नुपर्छ भन्दै जसरी हिँडेका थिए, त्यो सल्लाह अनुसार जसरी उनीहरूले त्यो छाप्रोमा जहाँ जलेको थियो त्यहीँ गएर उनीहरूले आत्मशान्ति गर्दै गर्दा झाँक्री बोलाएर जब त्यहाँ आत्मशान्तिको लागि गएका थिए भने त्यहाँ उनीहरूले अब यो आउँदैन, कोही पनि आउँदैन भनेर भनिरहेको अवस्थामा त्यहाँ विकी, शक्ति तथा उनीका सम्पूर्ण भरौटेहरू त्यहाँ गएका थिए भने जब झाँक्रीले बग्दै थिए र झाँक्रीले जुन एउटा बोलिरहेका थिए त्यो बोल्दै गर्दाखेरि त्यहाँ पछाडिबाट जुन सुरुङ खनिएको थियो त्यहाँबाट निस्कँदै ती आत्माहरू फेरि पनि आएका छन्। ती गाउँलेहरूले अझै पनि दुःख दिनुपर्छ, यिनीहरूलाई पुरा भएको छैन, यिनीहरूलाई तडपाई तडपाई मार्नुपर्छ भन्दै जसरी योजना बनाएका थिए हो त्यही अनुसार ती गाउँलेहरूले अब त्यहाँबाट निस्केका थिए। एक एकजना गरेर जुन आगोको घेरा लगाएर उनीहरू निस्केका थिए त्यहाँबाट सबैजना भागेका छन् दर्शकवृन्द। त्यहाँबाट सबैजना डराएर भागेका छन्, हामी पनि भागेका छन् भने विक्की तथा ती उनका बुवा शक्तिहरू पनि सबै भागेको अवस्था छ। उनीहरू भाग्दै गर्दा त्यहाँबाट ती भूत बनेर आएका गाउँलेहरू खुसी भएका छन् र तिनीहरूको यो योजना पनि सफल भएको छ। उनीहरूले भनेका थिए त्यो पूजा जसरी पनि हामीले रोक्नुपर्छ भनेर रामले एउटा सल्लाह गरेका थिए ती गाउँलेहरूसँग कि जहाँ गाउँलेहरू बसेको ठाउँमा दिनको समयमा गएर ती विक्की र ती गुन्डाहरूले उनीहरूको चुटाइ खाएका थिए। जसरी उनलाई रामलाई अवहेलना गरेका थिए त्यो दुर्गा आमाको घरमा जुन मुनाले देखेकी थिइन् त्यो सम्झिँदै मुनाले जब लात मारेकी थिइन् ती विक्कीलाई, अन्य सबै व्यक्तिहरूले पनि अरूलाई लात हान्दै त्यहाँबाट भगाएका थिए दर्शकवृन्द। जसरी उनीहरू गुन्डाहरू भागेका थिए त्यहाँ अत्यन्तै उनीहरूले जितको महसुस गरेका थिए गाउँलेहरूले भने अबको एपिसोड पक्कै नै बवाल आउनेछ दर्शकवृन्द, किनभने यति बेलाको समयमा भूतको कथा जस्तै बनेको छ। जसरी गाउँलेहरूले भूत बनेर विक्कीलाई दिनुसम्म दुःख दिने र कानुनी बाटोमा अहिले अझै पनि नजाने र उनीहरूलाई दुःख दिइसकेपछि कानुनी बाटोमा गएर उनलाई जेल हाल्ने जुन प्लान बनाइरहेका छन् रामले र ती गाउँलेहरूले। अबको आगामी एपिसोड झनै रमाइलो आउनेछ र एकदमै बबाल आउनेछ र शक्तिको हार हुनुपर्छ र रामको जित हुनुपर्छ भन्ने साथीहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। तबसम्मको लागि बिदा हुन्छु। हस्त नमस्ते।